जुन भाइहरूले चाहिँ नेपालको राष्ट्रिय झन्डा भनेर चाहिँ भएको एउटा झन्डा जलाएका छन्, त्यो चाहिँ नेपालको राष्ट्रिय झन्डा नभएर त्यो चाहिँ कुनै समय राजस्थान के अरे चाहिँ इन्डियाको चाहिँ पृथ्वीराज चौहानले प्रयोग गरेका झन्डा पनि हो। र अर्को कुरा अहिले पनि तपाईँले हेर्नु हो भने अजयगढ स्टेटमा त्यो झन्डा त्यही दुईटा चुचोको चाहिँ झन्डा अहिले पनि फहरिरहेको छ। अहिले पनि तपाईँले चाहिँ अधिकांश हिन्दू मन्दिरमा हेर्नु हो भने त्यो दुईटा चुचोको झन्डा ध्वजा फैलिरहेको छ। त्यस कारणले गर्दाखेरि यो झन्डा परिवर्तन हुनुपर्छ। जसरी गोर्खाबाट पहिला त हाम्रो आफ्नै थियो नि त यहाँ राज्य सत्ता, तपाईँलाई चाहिँ आजभन्दा 400 वर्ष अगाडि 500 वर्षको इतिहास तपाईँले हेर्नु हो भने यहाँ चाहिँ गुरुङको आफ्नै राज्य थियो। 18 मगरत, 12 मगरत, 18 मगरत भन्ने त थियो। थारूहरूको आफ्नै राज्य थियो, यहाँ के अरे मुसहरहरूको आफ्नै राज्य थियो, किराँतहरूको आफ्नै राज्य थियो, लिम्बूहरूको आफ्नै राज्य थियो। एउटा हिजोको दिनमा त्यो सङ्घीय राज्य थियो क्या। त्यो सङ्घीय राज्यलाई चाहिँ पृथ्वीनारायण शाहले के गरिदियो, सबै हडपेर चाहिँ एकीकृत केन्द्रीकृत गर्यो।
एकीकृत गरे।
केन्द्रीकृत गरेर चाहिँ 250 वर्षसम्म एक सत्र शासन गर्यो। अनि चाहिँ त्यो एउटा सङ्घीय राज्यहरूलाई चाहिँ के गर्यो, तिनीहरूलाई गरिब बनायो, तिनीहरूलाई चाहिँ शिक्षाबाट वञ्चित गरेर, राजनीति सुन्नु न, राजनीतिक क्षेत्रबाट वञ्चित गर्यो, सामाजिक क्षेत्रबाट वञ्चित गर्यो।
होइन, पृथ्वीनारायण शाहले एकीकृत नगरेको भए त फेरि भारतकै हाल हुन्थ्यो नि त, ब्रिटिसकै उपनिवेश बन्नु पर्थ्यो नेपाल। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब पछिल्लो समय मङ्गोलकै विषयलाई लिएर धेरै विवाद पनि भएको छ अथवा त्यही विषयलाई लिएर तपाईँको सामाजिक सञ्जालमा पनि धेरै प्रचार भएको छ अथवा चर्चा भएको छ।
हजुर,
तपाईँ मङ्गोल शब्द किन राख्नुभयो नामको पछाडि? तपाईँ जीवन मङ्गोल नै हो?
यो कस्तो भने मङ्गोल चाहिँ मैले आफ्नो टाइटल मात्र राखेको हो होइन। म थरको हिसाबले चाहिँ म राई हो, तर मैले राई नराखिकन मङ्गोल राख्नुको कारण चाहिँ के हो भने हाम्रो मङ्गोल शुभचिन्तकहरूलाई सजिलो होस् भन्ने हिसाबले मैले राखेको।
अहिले जसरी मङ्गोल शब्दको प्रयोग गरेर नेपाली आदिवासीलाई भड्काउने खालका अभिव्यक्ति तपाईँले दिइरहनु भएको छ भन्ने तपाईँलाई आरोप लागेको छ नि?
त्यो आरोप लाउनेको कुरा हो, तर यथार्थ त्यो होइन। हामीले आदिवासी जनजातिलाई भड्काउने कुरा गरेका छैनौँ। हामीले के भनेका हौँ भने हामीलाई आदिवासी जनजाति बनाइनु हुँदै भन्नु हुँदैन। हाम्रो मान्यता सबैभन्दा बढी अलिकति मान्यतामा हाम्रो यसलाई चाहिँ खण्डन गरेको कहाँनिर हो त भन्दाखेरि हामीले जनजाति भन्नु हुँदैन भनेको। हामी चाहिँ यो देशको हामी जनजाति होइन, तर त्यसको एउटा चाहिँ व्याख्या र विश्लेषणको र कानुनी मान्यतामा रहँदाखेरि चाहिँ अहिले आदिवासी जनजाति नै हो।
तपाईँहरू जनजाति होइन त्यसो भए
तर हामीले चाहिँ त्यो चेन्ज हुनुपर्छ भनेका छौँ, परिवर्तन हुनुपर्छ भनेका छौँ।
कस्तो परिवर्तन तपाईँहरू परिकल्पना गर्दै हुनुहुन्छ?
हामीले चाहिँ आदिवासीको ठाउँमा के अरे चाहिँ जनजातिको ठाउँमा आदिवासीको ठाउँमा मूलवासी अनि मङ्गोल शब्दले सम्बोधन गर्नुपर्छ भनिएको हो। मूलवासी भनेको चाहिँ यो माटोसँगको सम्बन्ध हो र मङ्गोल भनेको चाहिँ तपाईँ हाम्रो यो चाहिँ एउटा विश्वव्यापी रूपमा चाहिँ एउटा चिनारी भनौँ न, हाम्रो फेसको आधारमा होइन र रेसको आधारमा चाहिँ यो एउटा हाम्रो वर्ण हो, वंशज हो। त्यो भएको कारणले गर्दाखेरि हामीले त्यो प्रयोग गरेका छौँ।
तर अहिले जसरी मङ्गोलको नाममा साँच्चीकै भन्नुपर्दा केही मङ्गोलियनहरूले, मङ्गोलका दाजुभाइहरूले नेपालको राष्ट्रिय झन्डा जलाउनु भयो नि त, त्यो त अपराध होइन र, राष्ट्रघाती होइन र?
अब दुईटा कुरा हुन्छ नि यहाँ। पुरानो चाहिँ पुरातन मान्यता अनुसार जाने हो भने यो अपराध पनि होला केही हदसम्म, तर अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको दृष्टिकोणबाट हामीले हेर्ने हो भने त्यो झन्डा जल्नु ठुलो कुरो होइन
किन राष्ट्रियता जलाउनु भनेको ठुलो कुरा होइन त जीवनजी?
हो। एउटा चाहिँ सामन्ती संस्कारबाट चाहिँ प्रतिनिधित्व गरेको त्यो झन्डा, हिजोको राजा महाराजाहरूलाई चाहिँ प्रतिनिधित्व गरेको झन्डा अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सुहाउँदैन। त्यस कारणले गर्दाखेरि नेपाल जुन दिन चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष मुलुक घोषणा भयो त्यस दिनदेखि चाहिँ यो झन्डाको चाहिँ अस्तित्व समाप्त भयो। त्यस कारणले गर्दाखेरि हामीले के भनेका हौँ भने यो झन्डा परिवर्तन हुनुपर्छ भनेको हौँ होइन। अब अहिलेको जुन भाइहरूले चाहिँ एउटा गीतको माध्यमबाट, गीत सङ्गीतको माध्यमबाट, सर्वविदेशीको मार्फत चाहिँ जुन उहाँहरूले चाहिँ त्यो एउटा जलाउनु भयो होइन, त्यो एउटा काल्पनिक हो, तर रियालिटी त जलेको त होइन। तर कुनै समयमा 2058 सालतिर यो रियालिटीमै जलेको पनि हो, किनभने संविधान जल्यो, संविधान जलिसकेपछि त्यहाँका सम्पूर्ण चिन्हहरू जले होइन, त्यो कामै नलाग्ने भनेर चाहिँ जलेको हो नि त, त्यतिखेर जलेको। त्यस कारणले गर्दाखेरि त्यति मात्र होइन, अन्तरिम संविधान बनिसकेपछि पनि चाहिँ माइतीघर मण्डलामा चाहिँ आदिवासी जनजाति महासङ्घको नेतृत्वमा पनि जलिसकेको कुरो छ।
एउटा कुरा जीवनजी मलाई बताइदिनुहोस् कि चन्द्र सूर्य अङ्कित झन्डा परिवर्तन हुनुपर्छ भन्ने तपाईँहरूले माग किन र के का लागि राख्नुभयो? सामन्तीको प्रतीक तपाईँहरूले किन भन्नुभयो?
यो किन भन्दाखेरि जब पृथ्वीनारायण शाह, हजुर,
नेपालको इतिहास बोकेको झन्डालाई तपाईँले त्यसरी आक्षेप लाउनु त त्यो
नेपालको इतिहास बोकिएको हो कि होइन भन्ने कुरा चाहिँ हामीले चाहिँ त्यसको पुरातात्विक आधार हामीलाई चाहिन्छ, बुझ्नुभयो नि। हामीलाई चाहिँ पुरातात्विक आधारमा त्यो कुरा चाहिँ नेपालको झन्डा हो भनेर चाहिँ प्रमाणित गरिदिनुहोस्, पहिलो कुरो। र इतिहासले त्यो कुरालाई चाहिँ प्रमाणित गरिदिनु पर्यो कि यो नेपालकै झन्डा हो।
आदिकालदेखि नेपालको झन्डा एलम्बरकै पालादेखि भनौँ न अझ,
एलम्बरको पाला छोडिदिनुहोस् न, नेपालको चाहिँ जम्मा चाहिँ के अरे 1900 के अरे 62मा चाहिँ यो नेपालको के अरे चाहिँ आधिकारिक रूपमा चाहिँ यो झन्डा हो भनेर चाहिँ आएको होइन र। म जब चाहिँ 2019मा राजा महेन्द्रले यसलाई एडप्ट गरेको होइन र,
होइन, तलमाथि अलिकति भयो होला, तर खास यो झन्डा त नेपालको हो नि त, अथवा इतिहासदेखि यो एउटा अद्वितीय झन्डा त विश्वमा कहीँ पनि छैन।
होइन, यो एउटा चाहिँ खासमा भन्ने हो भने हिन्दू मन्दिरमा थियो, त्यसलाई ध्वजा भनिन्थ्यो क्या, यसलाई झन्डा भनिँदैन थियो, नेपालको राष्ट्रिय झन्डा भनिँदैन थियो। हिन्दू मन्दिरमा थियो, पशुपतिनाथमा थियो, त्यही मन्दिरमा भएको पशुपतिनाथ मन्दिरमा भएको झन्डाले ल्याएर नेपालको राष्ट्रिय झन्डा बनाइयो। तर त्यो भनेको 1962 अर्थात् 2019 सालमा बनाइएको झन्डा हो। त्यस कारणले गर्दाखेरि यो सामन्तीको प्रतीक हो हामीले भनेका हौँ।
त्यसो भए कस्तो हुनुपर्छ नेपालको झन्डा?
त्यसमा नेपालको झन्डा हामीले स्पष्ट रूपमा 2065 सालमा संवैधानिक समितिमा हामीले चाहिँ बुझाइसकेका छौँ। त्यतिखेर निलम्बर आचार्य हुनुहुन्थ्यो, उहाँलाई चाहिँ त्यसको खाका यो यो हुनुपर्छ भनेर हामीले सम्पूर्ण खाका पनि बुझाइसकेका छौँ। तपाईँले सामाजिक सञ्जालतिर चाहिँ खोज्नु हो भने देख्नु पनि सक्नुहुन्छ। हामीले चाहिँ त्यसको प्रस्तावना लगिसकेका छौँ। अब त्यसमा यही हुनुपर्छ भन्ने हामीले भन्दैनौँ, तर विज्ञहरू यहाँका चाहिँ जति पनि पोलिटिकल पार्टीहरू, यहाँका जति पनि चाहिँ त्यस्ता खालका चाहिँ विद्वानहरू हुनुहुन्छ, एउटा चाहिँ कलाकारहरू हुनुहुन्छ, उहाँहरूले त्यसलाई चाहिँ डिसिजन गरेर कस्तो खालको बनाउने, अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष मुलुकलाई चाहिँ सुहाउँदिलो र त्यसलाई चाहिँ सम्बोधन गर्ने खालको चाहिँ प्रतिनिधित्व हुनुपर्छ। किनभने त्यो हिजोको
होइन, तपाईँहरूले आफ्नो माग राख्नुभएको छ सबैको प्रतिनिधित्व हुनुपर्छ भनेर तपाईँहरूले जसरी अडान लिइरहँदा, तर एउटा पक्षलाई विरोध गर्दैमा त्यसले को समस्याको समाधान निस्किन्छ र? अथवा तपाईँले हिन्दूहरूलाई त साँच्चीकै भन्नुपर्दा त एउटा लालछना लाउनु भयो नि त, हिन्दूहरू त शरणार्थी हुन्, यिनीहरू मगन्ते हुन् भनेर भन्नुभयो नि त।
होइन, हामीले कसलाई विरोध गरेका छौँ र? अब यस्तो कुरो हामीले लान्छना लगाएको छैन, पहिलो कुरो है। हामीले त सत्य तथ्य कुरा बताइरहेको छौँ कि पुरातात्विक रूपमा, ऐतिहासिक रूपमा र वैज्ञानिक रूपमा चाहिँ प्रमाणित भएका कुरा हामीले गरेका हौँ। तर अब त्यो किन उठ्यो भन्ने कुरा आउँछ क्या। त्योभन्दा अगाडि जब कि राज्य सत्ताले हामीलाई चाहिँ दमन गरिरहिसकेपछि त्यो एउटा चाहिँ स्वाभाविक रूपमा त्यो प्रतिक्रिया उठेको।
होइन, राज्य सत्ताले तपाईँहरूलाई कसरी दमन गर्यो? राज्य सत्तामा के आदिवासीहरू प्रतिनिधित्व गरे छैनन्?
राज्य सत्ताले कसरी दमन गर्यो?
अहिलेको संविधानमा सभामुखलाई हेर्नुहोस्,
तपाईँहरूले देखिराख्नु भएको छ। एउटा सभामुख देखाएर हुन्छ तपाईँले?
उपराष्ट्रपति हेर्नुहोस्, गृहमन्त्री हेर्नुहोस् अहिलेको अवस्थामा।
एउटा राष्ट्र, अहिलेको राष्ट्रपति को छ भनिदिनुहोस्, तपाईँले नै भनिदिनुहोस्, अहिलेको राष्ट्रपति को हुनुहुन्छ?
होइन, विद्यादेवी भण्डारी हुनुहुन्छ अहिलेको राष्ट्रपति।
हो, भण्डारी को हुन्? को हुन् त? मङ्गोल हुन्, मूलवासी हुन्, यहाँका जनजाति हुन्, आदिवासी हुन्।
होइन, मूल मङ्गोलले पनि त प्रतिनिधि गर्यो नि त यो देशलाई।
प्रतिनिधित्व कहाँ गर्यो त? नेपालमा समानुपातिक समावेशीको आधारमा भन्यो भने पनि कहाँ चाहिँ त्यो प्रतिनिधित्व गर्यो त? ल क्लस्टर वाइज जाने हो भने चाहिँ जनसङ्ख्याको आधारमा क्लस्टर वाइज गरेर चाहिँ जनसङ्ख्या आधारमा जाने हो भने ल कति पर्सेन्ट त्यहाँ पुग्यो त भनिदिनुहोस् मलाई।
होइन, त्यो त आफैमा,
आज सुन्नुहोस्, कुनै पनि पोलिटिकल आजसम्म चाहिँ एबिसी चाहिँ जति पनि पोलिटिकल पार्टी छन् त्यो पोलिटिकल पार्टीमा कतिजना हाम्रो मान्छे चाहिँ नेतृत्वमा पुगेका छन्, कतिजना चाहिँ त्यो के अरे नेतृत्वमा पुगेर चाहिँ एउटा डिसिजन गर्ने त्यो मेकिङ पावरमा चाहिँ पुगेका छन्, रुल बनाउने अथवा कानुन बनाउने तहमा चाहिँ कतिजना पुगे त? भएकाहरू पनि बरु चिप्लाइदिएको छ। त्यस कारणले गर्दाखेरि जस्तो अहिले चाहिँ नेपाली काङ्ग्रेसमा आजसम्मको इतिहासमा कतिजना चाहिँ सभापति बने भनिदिनुहोस्, अहिलेको नेकपामा कतिजना हाम्रो चाहिँ सभापति बने त्यो पनि भनिदिनुहोस्।
होइन, त्यो तपाईँहरूमा पनि त कमजोरी होला नि त।
अहिलेको स्थायी सुन्नुहोस् है, नेकपाकै एउटा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको चाहिँ लिड गरिरहेको पार्टीमा कति समावेशी छ र अहिलेको जति पनि के अरे संविधान सभामा चाहिँ जति छ त्यहाँको चाहिँ अहिले पार्लिमेन्ट बनेको छ, त्यहाँ चाहिँ एउटा क्याबिनेट छ, त्यो क्याबिनेटमा कतिजना हाम्रो मान्छेले चाहिँ साँच्चीकै एउटा चाहिँ समानुपातिक समावेशीको आधारमा सिद्धान्तको आधारमा चाहिँ कतिजना त्यहाँ फुलफिल भयो त? वास्तवमा भन्यो भने त अहिले त मेकिङ पावरमा डिसिजन पावरमा त सबै चाहिँ ब्राह्मण छन्।
ब्राह्मण हेजेमनी भएको कारणले गर्दाखेरि र उहाँहरूले चाहिँ हाम्रो कुरा नसुनिदिने, उहाँहरूले चाहिँ केक काटेर खाने, अनि चाहिँ जन्मदिन मनाउँदाखेरि पनि झन्डा बनाएर चाहिँ कप्पै केक बनाएर चाहिँ खाने, त्यस्तोलाई चाहिँ केही नहुने। अनि यहाँ चाहिँ एउटा सामान्य निमुखा मान्छेहरूले चाहिँ अज्ञानतामा चाहिँ एउटा चाहिँ भावनामा बहकेर चाहिँ त्यो काम गर्छन्, तब चाहिँ उसलाई दमन गरिन्छ।
त्यसो भए तपाईँहरूले ठ्याक्कै भन्नुपर्दा आदिवासीहरूमा हिन्दूकरण भयो, ब्राह्मणवाद लागू भयो, त्यस कारणले हामीहरूले हिन्दूको विरोध गरेका हौँ, त्यही होइन तपाईँहरूको भनेको?
हामीले यथार्थमा के भन्न खोजेको भने आदिवासी जनजातिलाई चाहिँ जनजाति शब्दलाई चाहिँ हामीले के भनेको छौँ भने कम्तीमा हामीले जनजाति आदिवासी भन्दा पनि हामीले जनजातिलाई चाहिँ प्रयोग नगरौँ भनेका हौँ। यसको सट्टामा हामीले मूलवासी भनिनुपर्छ भनेका हौँ, होइन। अब अर्को कुरो, अब आदिवासी पनि छन् यहाँ, होइन, र मूलवासी पनि छ। अब मङ्गोल भनेको त यहाँ चाहिँ एउटा उसको वर्णको आधारमा चाहिँ मङ्गोल भनिएको। त्यस कारणले गर्दाखेरि हामीले के भन्न खोजेको भने आदिवासी जनजाति भयो भनेरै उसलाई चाहिँ हेप्यो भन्न खोजेको पनि होइन, तर हिन्दू एउटा चाहिँ हिन्दुनाइजेसन अर्थात् जो कोलोनाइजेसन एउटा साम्राज्यवाद भयो क्या, होइन, विभिन्न चाहिँ धार्मिक क्षेत्रबाट चाहिँ हरेक क्षेत्रबाट चाहिँ वञ्चित गरिदियो। पृथ्वीनारायण शाहले चाहिँ नेपाललाई के भन्यो, तपाईँले पृथ्वीनारायण शाहको सुन्नु न, पृथ्वीनारायण शाहले चाहिँ के भनेका छन् भने आफ्नो दिव्य उपदेशमा यो देश भनेको चाहिँ अश्लील हिन्दुस्तान भन्न खोजेको के त?
त्यसो भए ब्रिटिसहरूको उपनिवेश बन्नु ठिक थियो तपाईँहरूले भन्नुहुन्छ त्यति बेला।
अनि चाहिँ जम्बुद्वीपे भारत खण्डे नेपाल देशे त्यो भन्न खोजेको के त? यी कुराहरूले के बताउँछ त? हिन्दुस्तान भनेको चाहिँ नेपाल हो भनेर चाहिँ भन्नुको मतलब नै के त भारतमा विलय गराउनु होइन र? त्यस कारणले गर्दाखेरि हाम्रो आपत्ति कहाँनिर हो त भन्दाखेरि जुन दिनदेखि हाम्रो राज्य सत्ताहरू चाहिँ यहाँ खोसेर पृथ्वीनारायण शाहले चाहिँ नेपाललाई के अरे चाहिँ यो एउटा चाहिँ हिन्दू साम्राज्यवाद सञ्चालन गरे र त्यही आधारमा चाहिँ हाम्रो पुर्खाहरूको नाक कान काटे, अरुण नदीमा चाहिँ हजारौँ हजार हाम्रो पुर्खाहरूलाई चाहिँ बोरामा प्याक गरेर चाहिँ फ्याले। त्यो त इतिहास छ नि त, त्यो त इतिहासमा लेखिएको कुरा हो।
तर पनि हिन्दूकरण भयो भनेर तपाईँहरू जति विरोध गर्नुहुन्छ, इसाईकरण भयो भनेर किन विरोध गर्नुहुन्न? आदिवासीमा मङ्गोलमा इसाईकरण भएको थाहा छैन तपाईँलाई?
पहिलो कुरो सुन्नुहोस् है, इसाईकरण होस् या के अरे होस् या नहोस् हामीलाई मतलब पनि भएन। हिन्दूकरण होस्, सुन्नु न, हिन्दूकरण होस् नहोस् हामीलाई मतलब भएन, यति मात्र हो।
इसाईको लगानी छ तपाईँहरूमा भन्ने आरोप लाग्छ।
चाहे त्यो इसाईले पनि आफ्नो चाहिँ धर्म अँगाल्न पायो, तपाईँले चाहनु भएको धर्म आफूले चाहिँ अँगाल्न सक्नुहुन्छ, त्यो एउटा चाहिँ तपाईँको नैसर्गिक अधिकार हो। तपाईँले मेरो चाहिँ नैसर्गिक अधिकारलाई थुन्न पाउनुहुन्छ? राज्य सत्ताले मेरो नैसर्गिक अधिकारलाई थुन्न पाउँछ?
धार्मिक स्वतन्त्रता छ।
यदि त्यसो हो भने सुन्नुहोस् है, यदि त्यसो हो भने हिजो हाम्रो पुर्खाहरूले चाहिँ होइन, आज पनि राईहरूको संस्कारभित्र के छ, गाई गोरु काटेर के अरे चाहिँ गोरुको अथवा बाछी काटेर चाहिँ हाम्रो पितृ पुर्खाहरूलाई चढाउनु पर्ने अवस्था थियो हिजोको दिनमा। तर जब चाहिँ गौवध बन्द गर्यो त्यस दिनदेखि हाम्रो पुर्खाहरूले के गर्छ, ल हजुर गौ चाहिँ हामीले पितृपुर्खाहरूलाई चाहिँ मुन्धुमबाट चाहिँ त्यहाँ दर्शाउँदा के भनिन्छ, गोरुको मासु चढाउँदैछु भन्दै कुखुराको मासु चढाउँछ। अन्त हाम्रो चाहिँ मानव अधिकार, हाम्रो नैसर्गिक अधिकार हनन भएको छैन, हाम्रो सभ्यता, हाम्रो रीतिथिति, संस्कार संस्कृतिलाई चाहिँ दमन भएको छैन। अनि हिन्दू हेजेमनी अथवा हिन्दू कोलोनाइजेसन चाहिँ हामीले स्वीकार्नै पर्ने, अनि त्यसलाई चाहिँ अब यसो यसलाई सुधार्नुपर्छ भन्दाखेरि पनि नटेर्दिने अथवा राज्य सत्ताले नसुनिदिने अथवा उल्टै के त भन्दाखेरि उग्र रूप बनाएर चाहिँ अझै अतिवादी सोच बनाएर चाहिँ दमन गर्ने किसिमले चाहिँ अगाडि बढेको कारणले गर्दाखेरि हामीले त्यसको विरोध गर्यौँ।
त्यसो भए मङ्गोल समुदायहरूमा इसाईकरण भएको छ कि छैन त्यो भनिदिनुहोस्।
इसाईकरण म भन्दिनँ, जसले आफूले चाहिँ एउटा चाहिँ आज के भन्छ भने हिन्दू के अरे हिन्दूबाट चाहिँ पलायन भएर चाहिँ इसाई भए, बुद्धिस्ट भए, विभिन्न मुस्लिम भए भन्छ।
तपाईँहरू किराँत मान्नुहुन्न, बुद्धिज्म मान्नुहुन्न, तर क्रिस्चियनिटीमा प्रश्रय दिनुहुन्छ तपाईँहरूले।
म सुन्नुहोस्, म होइन त्यो रङ तपाईँले प्रश्न गर्नुभयो नि त्यो नै गलत हो। किनभने हामी सबैभन्दा पहिलो कुरो के भन्छौँ त भन्दाखेरि हामी प्रकृति पूजक हौँ। हामी प्राकृतिक पूजक भनेको हाम्रो धर्म हुँदैन, हाम्रो चाहिँ के हुन्छ, हाम्रो कल्चर हुन्छ। तर त्यो कल्चरलाई चाहिँ मासिदियो कसले? हिन्दुइजमले। हामी किनभने धर्म मान्दैनौँ। हामी वास्तवमा भन्ने हो भने यहाँका चाहिँ इन्डिजिनस पिपुल, नेटिभ पिपुलहरूले धर्म मान्दैन। धर्म भनेको त पछिको कुरा हो, मान्छेले बनाएको कुरा हो नि। तर त्योभन्दा अगाडि जानु हो भने तपाईँले प्रकृतिलाई मान्छ। प्रकृति
ठिक छ जीवनजी, एकदम समयको बेग र चापमा छौँ। अन्तिममा तपाईँलाई हेरिरहेका दर्शकलाई के भन्न चाहनुहुन्छ?
आज जुन एउटा चाहिँ भाइले त्यो झन्डा जलायो त्यस विषयमा धेरै अतिरञ्जित कुराहरू चाहिँ आइरहेका छन्। यसरी अतिरञ्जना फैलाएर चाहिँ भन्दा पनि एउटा चाहिँ एउटा समतामूलक समाज निर्माण गर्नको लागि र साँच्चीकै एउटा चाहिँ यो देशलाई चाहिँ दिगो विकास र समृद्धिको लागि अगाडि बढ्नको लागि सबैभन्दा पहिला यो राज्यमा बसोबास गर्ने यहाँका भूमिपुत्र, मूलवासी, मङ्गोल अथवा आदिवासी जनजाति जुन प्रकारले चाहिँ अब संवैधानिक भाषामा आदिवासी जनजाति भनेर, यहाँ दलित भनेर, यहाँ चाहिँ के अरे थारू भनेर, मुस्लिम भनेर चाहिँ जुन आफ्नो धार्मिक आस्था जहाँसुकै रहे तापनि यहाँका मूलवासीहरू सबैलाई समेटेर उनीहरूको चाहिँ हक अधिकार, उनीहरूको पहिचान, उनीहरूको अस्तित्व, उनीहरूको इतिहासलाई पनि संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ। न्याय समानतापूर्वक चाहिँ एउटा राज्यको स्थापना हुनुपर्छ, त्यसपछि मात्र दिगो विकास हुन्छ भनेर चाहिँ म भन्छु। विक्रम सम्वत परिवर्तन हुनुपर्छ र नेपालको यहाँ एलेदोङ, यहाँको चाहिँ बुद्ध सम्वत, यहाँको चाहिँ कुनै पनि चाहिँ नेपाल सम्वतहरूलाई चाहिँ प्रयोग गर्नुपर्छ। ती चिजहरूलाई चाहिँ जो चाहिँ बाहिरबाट इम्पोर्ट गरिएका छन् ती चिजहरूलाई चाहिँ परिवर्तन गर्नुपर्छ भनेर हामी अझै पनि जोरदारसँगले चाहिँ आवाज उठाउँछौँ र अगाडि बढ्छौँ।
हस् जीवनजी, समयको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद।